बालविवाह कानुनी अपराध हो। बालविवाह बन्द गरौँ। मुलुकी अपराध संहिता 2074 अनुसार परिच्छेद 11 विवाह सम्बन्धी कसुर अन्तर्गत 173मा बाल विवाह गर्न नहुने लेखिएको छ। विवाह गर्ने व्यक्तिको उमेर 20 वर्ष नपुगी कसैले विवाह गर्न वा गराउन हुँदैन। कानुन विपरीत भएको विवाह स्वतः बदर हुनेछ। बाल विवाहको कसुर गराउने वा गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30 देखि 70 हजार रुपियाँसम्म जरिवाना हुनेछ। यदि बाल विवाह हुन लागेमा वा गरेको थाहा पाएमा बाल हेल्पलाइन नेपालको पैसा नलाग्ने नम्बर 1098मा सम्पर्क गर्नुहोला। साथै नेपाल प्रहरीको नम्बर 100मा खबर गर्नुहोला। जनहितका लागि कालिका नगरपालिका, इच्छा कामना गाउँपालिका, साप नेपाल र नेपाल चेपाङ संघको साझेदारीमा अन्डेफको सहयोगमा डेभलपमेन्ट एक्सचेन्ज सेन्टर नेपाल। चेपाङ महिलाहरूको यात्रा चुलोदेखि पैरवी मञ्चसम्म, भौगोलिक विकटताबाट एक कदम सुगमतातर्फ।
खन्नु नि पर्छ, गौनी काट्नु पर्छ, भाँडा माझ्ने, अनि यता दाउरा काट्ने, अनि गाईलाई कुरो खुवाउने, अनि बाढ अर्ने, भात पकाउने, बच्चालाई नुहाउने, लुगा धुने, हामी सबै महिलाले नै गर्नु पर्दो रहेछ।
उद्देश्य एउटै, जनचेतना। जनचेतनाको बिगुल फुक्दै चेपाङ महिला।
छोरा छोरी बाल विवाह जाँड रक्सी जुवा तास छोरीलाई।
अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्जका लागि डेक नेपाल सौराहाको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कको उत्पादन कार्यक्रम चेपाङ महिला सशक्तिकरण, साताको शुक्रबार बिहान 7:30 बजे।
सुन्न नभुल्नुहोला।
चेपाङ समुदायको दिगो र सर्वाङ्गीण विकास, महिला सशक्तिकरण नै एकमात्र निकास। नमस्कार, कार्यक्रम चेपाङ महिला सशक्तिकरणमा तपाईलाई स्वागत छ। म रामु आचार्य। तपाई यति बेला अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्ज सुनिरहनु भएको छ र यो हो कार्यक्रम चेपाङ महिला सशक्तिकरण। यो कार्यक्रम अन्डेफको सहयोगमा साप नेपाल र नेपाल चेपाङ संघको साझेदारी र डेक नेपाल सौराहाको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कले उत्पादन गरेको हो। कार्यक्रम साताको शुक्रबार बिहान 7:30 बजेपछि करिब करिब 8 बजेसम्म तपाईले सुन्दै आइरहनु भएको छ। आज कार्यक्रमको 43औं श्रृङ्खला हो। कार्यक्रममा चितवनको विकट पहाडी स्थानमा बसोबास गर्ने चेपाङ समुदाय अनि चेपाङ समुदायलाई अगाडि उकास्नका लागि डेक नेपालले गरेका गतिविधिहरू हामीले प्रस्तुत गर्ने गर्दछौँ। अब लागौं आजको कार्यक्रमतर्फ। आजको कार्यक्रम इच्छा कामनामा चेपाङ उत्थान कार्यविधिबारे छलफल भएको प्रसङ्गमा केन्द्रित रहनेछ। इच्छा कामना गाउँपालिकाले चेपाङ समुदायको आर्थिक सामाजिक विकासका लागि तयार गरेको चेपाङ उत्खनन कार्यविधिबारे छलफल तथा अन्तर्क्रिया गरिएको छ। डेक नेपालको सहयोगमा आयोजना गरिएको कार्यक्रममा कार्यविधिको कार्यान्वयन र प्रभावकारिताको विषयमा छलफल गरिएको थियो। गाउँपालिकाले चेपाङ समुदायलाई आत्मनिर्भर बनाउन सिपमूलक आय आर्जन, महिला सशक्तिकरण, कृषि तथा पशुपालनको माध्यमबाट रोजगारी सृजना, शिक्षातर्फ सबै बालबालिकालाई शिक्षा, हरेक वडामा उच्च शिक्षाको कक्षा सञ्चालन लगायतको विषय समावेश गरिएको छ।
प्रस्तावनामा चाहिँ इच्छाकामना गाउँपालिकाभित्र लक्षित समुदायको आर्थिक, सामाजिक तथा विकासात्मक कार्यक्रम सञ्चालनका माध्यमबाट सामाजिक न्याय र समानता कायम गरी सामाजिक समावेशीकरण गर्दै इच्छाकामना गाउँपालिकाको समग्र विकासमा इच्छाकामना गाउँवासीको सहभागिता तथा न्यायोचित लाभ वितरण गर्नका लागि विशेष व्यवस्था गर्न आवश्यक भएकोले इच्छाकामना गाउँपालिकाले चेपाङ लक्षित वर्ग विकास कार्यक्रम सञ्चालन गर्न नेपालको संविधानको धारा 226 र स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 102 तथा स्थानीय तहको कानुन निर्माण प्रक्रिया ऐन 2075 को दफा 3 को 2 बमोजिम यो कार्यविधि बनाई लागू गरेको छ। परिच्छेद 1 प्रारम्भिक। यस कार्यविधिको नाम इच्छाकामना गाउँपालिका चेपाङ कार्यक्रम सञ्चालन कार्यविधि 2077 रहनेछ। यो कार्यविधि इच्छाकामना गाउँ कार्यपालिकाको बैठकबाट स्वीकृत अर्थात् पारित भएका मितिदेखि लागू हुनेछ। परिभाषा यस विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा यस कार्यविधिमा गाउँपालिका भन्नाले इच्छाकामना गाउँपालिकालाई सम्झाउनु पर्नेछ। यस कार्यविधिको उद्देश्य देखाए बमोजिम रहनेछन्, जसमा चाहिँ लक्षित वर्गका लागि विनियोजित रकमको सदुपयोग गर्दै योजनाको प्रभावकारी कार्यान्वयन गर्नु, लक्षित समुदायका व्यक्तिहरूको आर्थिक सामाजिक विकासका लागि कार्यक्रमको व्यवस्थापन गर्नु, लक्षित समुदायका व्यक्तिहरूलाई निर्धारित कार्यक्रमका मार्फत विकासको मूलधारमा समाहित गर्नु, लक्षित समुदायलाई राज्यको मूल प्रवाहमा समाहित गर्दै स्वरोजगार बनाउनु, लक्षित समुदायका लागि शिक्षा, स्वास्थ्य, रोजगारी, आय आर्जन तथा सामाजिक सुरक्षाका कार्यक्रम सञ्चालन गर्नु। त्यस्तै परिच्छेद 3 मा लक्षित समुदाय अर्थात् कार्यक्रम सञ्चालन हुने क्षेत्र तथा कार्यक्रम। लक्षित वर्गका लागि सञ्चालन गरिने कार्यक्रमहरूमा चाहिँ लक्षित समुदायका विद्यालय भर्ना भएका बालबालिकालाई विद्यालय छोड्नबाट रोक्ने कार्यक्रम, प्राविधिक शिक्षा, सिपमूलक तालिम तथा तालिम सञ्चालन तथा तालिम अनुसारका व्यावसायिक कार्यक्रम सञ्चालन गर्ने, विद्यालय बाहिरका बालबालिकालाई विद्यालय भर्ना गराउने कार्यक्रम, निशुल्क बिमा तथा निशुल्क स्वास्थ्य सम्बन्धी कार्यक्रम, लक्षित वर्गका सशक्तिकरण तथा क्षमता अभिवृद्धिका कार्यक्रम आदि।
शिक्षामा है, यो चाहिँ शिक्षा स्वास्थ्यमा
त्यस्तै सामाजिक सद्भाव अभिवृद्धि तथा कुरीति कुसंस्कार न्यूनीकरणका कार्यक्रम, रोजगारी तथा स्वरोजगारी सृजना तथा आयार्जन अभिवृद्धिका कार्यक्रमहरूमा चाहिँ कृषि तथा पशुपालन सम्बन्धी कार्यक्रमहरू, घरेलु उद्योग सञ्चालन सम्बन्धी कार्यक्रमहरू, जीवनोपयोगी सिप तथा व्यावसायिक योजना सम्बन्धी कार्यक्रमहरू, स्वरोजगारी अभिवृद्धि तथा आयार्जनका कार्यक्रमहरू, अन्य आयार्जन तथा रोजगारी अभिवृद्धिका कार्यक्रमहरू। 3.3.3 मा चाहिँ राहत पुनर्स्थापना र सामाजिक संरक्षणका कार्यक्रमहरू अन्तर्गतमा चाहिँ असहाय, अशक्त, अपाङ्ग भएका व्यक्तिहरूको पुनर्स्थापना तथा जीविकोपार्जन र भौतिक सामग्रीहरू, असहाय, अशक्त, अपाङ्ग भएका व्यक्तिहरूको स्वाभिमान तथा आत्मसम्मान अभिवृद्धिका कार्यक्रम, कुनै प्रकोप तथा घटनाबाट घरबारविहीन भएका परिवारलाई सहयोग गर्ने कार्यक्रम, त्यस्तै सामाजिक संरक्षण तथा सामाजिक सुरक्षाका अन्य कार्यक्रम।
यो सबै त्यो उसको है।
कार्यक्रममा नेपाल चेपाङ संघ बागमती प्रदेश समितिका अध्यक्ष खुशीलाल चेपाङले वास्तविक चेपाङको पहिचान गरी कार्यविधि बनाउन सुझाव दिनुभएको छ। प्रस्तुत छ उहाँको आवाज जस्ताको तस्तै।
अहिले मैले मात्रै एउटा कुरा एकदम खुसी व्यक्त के गर्न चाहेँ भन्दाखेरि सिङ्गो इच्छाकामना गाउँपालिकाको गाविसको अध्यक्षज्यू र अध्यक्षको टिम सिङ्गो गाउँपालिका नै अहिले चेपाङको लागि केही गर्नुपर्छ भनेर लागिरहेको अवस्थामा म विशेष गरी उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र भावी दिनमा यसरी नै चेपाङको बिचमा चेपाङको उत्थानको निम्ति, चेपाङको हकको निम्ति, चेपाङको समस्याको निम्ति समाधान गर्नलाई तत्पर यसरी नै जनप्रतिनिधिहरू लागिराख्नु भयो भने त हामी लगभग यो चाहिँ सिकायत चाहिँ सम्पूर्ण सबै भेगमा चाहिँ भइदियो भने अझै पनि हामी सानो टुक्रीमा छौँ, 1 लाखको हाराहारीमा हामी चेपाङहरू छौँ देशव्यापी रूपमा। अनि यो चेपाङको बिचमा यसरी नै इच्छाकामना गाउँपालिकाको अध्यक्षज्यूले जस्तै सबैले एउटा चाहिँ चेपाङको निम्ति के गर्नुपर्छ भनेर इच्छा जाग्यो भने र काम गर्ने एउटा चाहिँ योजना बनाइदिनु भयो भने त अनि अवश्य नै हाम्रो चेपाङको परिवर्तन हुन्छ र चेपाङले आफ्नो हकको निम्ति पनि हाम्रो सम्पूर्ण म चेपाङहरूलाई के भन्न चाहन्छु भने हाम्रो चेपाङ साथीहरू यहाँ वडा वडामा चाहिँ चेपाङ हाम्रो चेपाङ सङ्घको गाउँपालिका, नगरपालिका, वडा कार्य समिति सबै निर्माण भएको अवस्था छ, विस्तार भएको अवस्था छ र उहाँहरूले चाहिँ इच्छाकामना गाउँपालिकाको यो अहिले कार्यक्रमको अनि टिमले चाहिँ उहाँहरूसँग समन्वय गरेर यो कार्यक्रमलाई व्यापक रूपमा चाहिँ बढाइदिनु भयो भने र अनि विभिन्न एनजिओ सङ्घ संस्थाहरू पनि उहाँहरूसँग कोर्डिनेसन गरेर हाम्रो चेपाङको निम्ति लागिदिनु भयो भने, काम गरिदिनु भयो भने अझै यसमा सुनमा सुगन्ध हुन्छ। मैले भन्नै पर्दाखेरि नमुनाको रूपमा राक्सीराङ गाउँपालिकामा पार्टीको हिसाबले भन्नुपर्दा नेपाली काङ्ग्रेसबाट जितेको छ, यहाँ पनि इच्छा कामनामा नेपाली काङ्ग्रेस जितेको छ। तर यो दुईटा गाउँपालिकाले मात्रै चेपाङको बिचमा काम गरिरहेको छ। अरू वामपन्थी, म पनि वामपन्थी भए पनि मैले गरेको कुराहरू चाहिँ भन्नुपर्छ र वामपन्थी साथीहरूले चाहिँ हाम्रो जनप्रतिनिधिहरूले चाहिँ विभिन्न मनोरी गाउँपालिकामा विभिन्न ठाउँमा छन्, तर त्यो गरिरहेको अवस्था छैन, हामीलाई इन्ट्रेस्ट दिइरहेको अवस्था छैन। तैपनि यो कुराहरू चाहिँ एउटा नजिरको रूपमा, म्यासेजको रूपमा फैलिदियो भने अवश्य नै हामी चेपाङको निम्ति केही हुन्छ र चेपाङले केही राहत महसुस हुन्छ भन्ने खालको कुराहरू चाहिँ म राख्दै बिदा हुन्छु। बहुत धन्यवाद।
सोही कार्यक्रममा नेपाल चेपाङ संघ पूर्व महासचिव सन्तबहादुर चेपाङले राख्नुभएको मन्तव्य अबको क्रममा।
अघि मैले संयन्त्रको कुरा भने र अर्को कुरा चाहिँ के हो भन्दाखेरि कहिलेकाहीँ के हुन्छ भने यो हामीले चाहिँ यो समुदायको लागि अथवा यो फलानाको लागि चाहिँ यो गर्ने भन्ने हिसाबले कहिलेकाहीँ त्यो अलि सस्तो प्रचार जस्तो हुन्छ नि, त्यो खालको नहोस् भन्न चाहन्छु म चाहिँ, होइन? खालि ल होइन सुन्नु न, त्यो खालको नहोस्, किनभने अहिले त विविध थरीका यो छन् नि, विभिन्न सङ्घ संस्था पनि छ, सरकारवाला अरू निकायहरू पनि छ।
प्रचार सस्तो प्रचार गर्नु परेकै छैन नि।
सङ्घ संस्थाहरूले गर्ने भनेको चाहिँ अब अघि प्रोजेक्टको कुरा मैले नबोलेको, अहिले एकैचोटि बोलौँला भनेर। प्रोजेक्ट भनेको चाहिँ के हो भने ओभरनाइट आएर कुनै परिवर्तन गर्ने कुरो होइन, उसले टेवा दिने हो, टेवा दिने हो, त्यो टेवामा हामी टेकेर जाने हो। त्यसको लागि लक्षित समुदाय पनि तयार हुनु पऱ्यो र सम्बन्धित निकायहरूसँग समन्वय गरेर सम्बन्धित निकायले त्यसमा साथ दिने हो। मैले बुझेको चाहिँ यति हो प्रोजेक्टहरूको अथवा यो विभिन्न कार्यक्रमहरू आउँछ नि सङ्घ संस्थाले। अब मान्छेले सोच्छ है फलाना संस्था आएको थियो केही पनि भएन, उफारे उफारे गयो भन्ने खालको, त्यस्तो नहोस् भन्ने हिसाबले जति समयसम्म उसको आफ्नो पिरियड छौन्जेल काम गर्ने हो त्यो अवधिभरमा उसले टेवा दिने हो र त्यसमा सम्बन्धित निकायको चाहिँ ध्यान जानुपर्ने हुन्छ अथवा सम्बन्धित निकायले त्यसमा साथ दिनुपर्ने हुन्छ। मैले जहाँ भन्ने गरेको नि यही हो, किनभने प्रोजेक्ट ल्याएर ओभरनाइट कुनै परिवर्तन गरिदिने त होइन नि त, त्यो सम्भव हुँदैन भन्ने लाग्छ। एउटा चाहिँ मैले अघि नबोलेको र अब यो अलिकति अब हाम्रो साथीहरू पनि यो विभिन्न ग्रुप्सहरू छ हाम्रो होइन, अब साथीहरूको तर्फबाट पनि अब के गर्नुपर्छ भन्दाखेरि यो सम्बन्धित क्षेत्रको भएको हुँदाखेरि भोलि अब यो कालिकामा पनि होला होइन, अब म कालिकाको भएँ तर त्यहाँ त अलिक थोरै छ नि त यहाँभन्दा, यो त टोटली लगभग चेपाङको चाहिँ बाहुल्य भएको ठाउँ र सिद्धिमा सबभन्दा बढी चेपाङहरू भएको, त्यहाँ पनि यहाँको कुरा चाहिँ त्यहाँ सिकोस् के। त्यो कारणले गर्दाखेरि हाम्रो साथीहरूले पनि हाम्रो गाउँपालिकामा चाहिँ हामीले यसरी प्रयास गऱ्यौँ हाम्रो पहलमा अथवा चाहिँ होइन हाम्रो पनि पहल रह्यो र गाउँपालिकाले हाम्रो लागि भनेर चाहिँ यसरी गर्दैछ भने अरू ठाउँको साथीहरूलाई पनि यसो भनिदियो भने त्यो सिको फेरि त्यहाँ पनि हुन्छ नि त होइन। जस्तो हाम्रो यहाँको एलआरपीले अथवा यहाँको चाहिँ के भन्छ महिला ओक्ल्यापले चाहिँ कालिकाको समूहलाई भनिदिने, कालिकाले पनि त्यहाँ प्रयास गर्ला नि त, ल इच्छा कामनामा त यो खालको त चेपाङको लागि भनेर यो गर्न थालेको छ भनेर त्यहाँको साथीहरू पनि सिक्ला नि। जस्तो उदाहरण चाहिँ के हो भने शक्तिखोरमा तपाईँको हामीले नेपाल चेपाङ सङ्घले त्यतिखेर प्रयास गरेर पहिलोचोटि त्यो एसएनबीको प्रोजेक्ट हुँदाखेरि पिसिडिपीको उसले थोरै मात्रै लगानी गरेको हो त्यो होस्टेल चेपाङ छात्रावासको लागि। यहाँ चाहिँ चेपाङहरूको लागि छुट्टै पढ्ने व्यवस्था गर्नुपर्छ, किनभने 5 कक्षा पढिसकेपछि टाढा गएर पढ्ने स्कुलहरू छैन, गाह्रो छ र गएर पढ्न सक्ने अवस्था छैन भनेर लामो समय प्रयास गर्दा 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 तपाईँको त्यो होस्टेल स्थापना भएर म्याक्सिमम् हाम्रो चेपाङ साथीहरू त्यहाँको प्रोडक्सन हो क्या। अहिले यो लिडरहरू निस्केका साथीहरू पनि त्यहीँको प्रोडक्सनहरू धेरै साथीहरू। अनि त्यसको सिको के भयो भन्दाखेरि शिक्षालाई हामीले के नै त्यो चेपाङ विकास कार्यक्रम भन्ने थियो नि त, पहिला पहिला प्रजा विकास भन्थ्यो, पछि 62 63बाट चाहिँ यो चेपाङ विकास बनाउनुपर्छ भन्ने लागिसकेपछि चेपाङ विकास बनायो। त्यो प्रोग्रामको काम चाहिँ के हो भने कार्यक्रम आएको थाहा छैन हामीलाई, कार्यक्रम त छ भन्छ तर के छ के छ 225 रुपियाँ स्कलरसिप दिन्थ्यो, त्यही चेपाङ विकास कार्यक्रमबाट दिने रहेछ। पछि थाहा भयो ए त्यसो भएको हुनाले अनि हामीले त्यो के भन्छ चेपाङ विकास कार्यक्रम पनि शिक्षामा फोकस गर्नुपर्छ भनेर लाग्यो, राज्य त्यसमा बाध्य भयो होइन, पहल नगरिकन नहुने रहेछ। अनि त्यो होस्टेलको चाहिँ तपाईँको अहिले सबै ठाउँमा गयो, अब धादिङमा पनि भयो, गोर्खामा नि चलिरहेछ, मकवानपुरमा मात्रै हामीले सुरु गर्न सकेका छैनौँ अहिलेसम्म पनि। मकवानपुरमा चाहिँ त्यो होस्टेलको काम अहिलेसम्म भएन र त्यो चाहिँ राज्यको लगानी नै हो, फेरि सिधै राज्यको लगानी थियो। तर अहिले के कुरा आइरहेछ भन्दाखेरि चाहिँ सम्बन्धित पालिकाहरूले चाहिँ के गर्यो भने अब यो होस्टेलभित्र चाहिँ हामी आफ्नो पालिकाभित्रको मान्छे मात्रै राख्छौँ, भन्ने खालको कुरा अहिले शक्तिखोरको होस्टेलमा आइरहेको छ। किनभने त्यो चाहिँ पहिला चितवनभरिको कन्सेप्ट हो, हामीले सुरु गर्दाखेरि 57बाट सुरु गरेको चितवनभरिको कन्सेप्ट हो र चेपाङको लागि भनेर आएको बजेट हामी त्यहीँ लाउँछौँ। राज्यको रातो किताबमा आएको पैसा हो नि त्यो त, हामीले शिक्षामा फोकस गर्छौँ भने जस्तो पाइयो। त्यही हिसाबले पहिला जीविसीबाट जान्थ्यो, अब अहिले नगरपालिका, अब नगरपालिकाले के गरिरहेछ भने अहिले त्यहाँको अब मेयर चाहिँ त्यो होस्टेल उ गर्ने बेला त्यति तत्कालीन अब गाविस अध्यक्ष पनि थियो, उहाँ अध्यक्ष हुनुहुन्थ्यो। मेरै पालामा सुरु भएको हुनाले मैले मेरो नगरपालिकाबाट चाहिँ म कन्टिन्यू गरिदिन्छु, अब जीविसीको त पैसा छैन होइन, अहिले समन्वय समितिको त पैसा छैन भनेर सुरु भएको छ। अहिले धादिङको गजुरीमा पनि सुरु भएको छ। गजुरीको पनि हामीले त्यो पहल गर्दा गर्दा भयो। अहिले गोर्खाको यहाँ माथि तोमन डाँडामा पनि सुरु भयो। त्यो चाहिँ के हो भने लक्ष्य भनेको चाहिँ 5 कक्षा पास गरेपछि विद्यार्थी कहाँ गएर पढ्ने, टाढा गएर पढ्न सकिँदैन भने यो शिक्षालाई फोकस गर्ने हिसाबले हो। यस्तो खालको चाहिँ राम्रा सिकाइहरू चाहिँ अरू ठाउँले पनि लियो भने हुन्छ कि।
कार्यक्रममा इच्छाकामना गाउँपालिकाकी अध्यक्ष गीता कुमारी गुरुङले आर्थिक अवस्थामा सुधार गर्दै चेपाङको मानसिक परिवर्तन गर्ने गरी कार्यविधि बनाउन लागेको जानकारी दिनुभएको थियो। कार्यविधिको ड्राफ्ट तयार भइसकेको भन्दै आगामी गाउँसभाबाट पारित गरी कार्यान्वयनमा लैजाने समेत उहाँले बताउनु भएको थियो। प्रस्तुत छ कार्यक्रममा उहाँले राख्नुभएको आवाज जस्ताको तस्तै।
सबैलाई मैले हार्दिक स्वागत गर्न चाहन्छु र यो विषयमा जुन आज छलफल भयो, हामी इच्छाकामना गाउँपालिकाले चेपाङको लागि के गर्न सकिन्छ, सदियौँदेखि चाहिँ पछाडि परेका जुन चेपाङ समुदाय जुन एउटा चाहिँ सीमान्तकृत वर्गमा चाहिँ रहेको जुन समुदायलाई धेरै वर्ष अगाडिदेखि सबै सङ्घ संस्थाहरूदेखि लिएर राज्यले नै एउटा लगानी गर्दा पनि परिवर्तन आउन नसकेपछि छुट्टै किसिमको उहाँहरूसँग नै एकदमै सम्बन्धित राखेर एउटा चाहिँ कार्यविधि बनाएर उहाँहरूकै मात्रै परिवर्तनको लागि, उहाँहरूको चाहिँ दैनिक जीवन परिवर्तनको लागि, सामाजिक जीवन परिवर्तनको लागि, राजनीतिक जीवन परिवर्तनको लागि, आर्थिक चाहिँ समृद्धिको लागि इच्छाकामनामा करिब चाहिँ 9000 भन्दा माथि 2064 को जनगणना जुन थियो त्यतिखेरको जुन त्यो जनगणनाको चाहिँ 9900 समथिङ त्योभन्दा पनि माथि चाहिँ जुन जनसङ्ख्या चेपाङको मात्रै चाहिँ समुदाय छ, त्यसमा अहिले गाउँपालिकाले अब यी चेपाङ समुदायलाई कसरी उत्थान गर्न सकिन्छ, उनीहरूको चाहिँ आर्थिक परिवर्तनदेखि लिएर शैक्षिक गुणस्तरदेखि लिएर हरेक कुरामा उहाँहरूलाई चाहिँ परिवर्तन गर्नको निमित्त गाउँपालिकाले एकमुष्ट रूपमा बजेटिङ गर्दा र एकमुष्ट रूपमा चाहिँ परिवर्तनको लागि कार्यक्रम ल्याउँदाखेरिमा अझै अझै अगाडि बढाउन नसकेको हो कि भन्ने चाहिँ हामीले आजको चाहिँ जुन दिनसम्म समन्वय गरेर काम गर्दाखेरि त्यो पाएको हुनाले छुट्टै कार्यविधि चेपाङकै लागि, चेपाङ उत्थानकै लागि मात्र छुट्टै किसिमको कार्यविधि बनाएर चेपाङलाई अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यले आज यो जुन छलफल तपाईँहरूबाट जुन यहाँ सरोकारवालाहरू एउटा चाहिँ प्रतिनिधित्व, चेपाङको प्रतिनिधित्व गर्ने, एउटा चाहिँ चेपाङसँग आबद्ध भएर काम गर्ने, मात्रै चेपाङको लागि काम गर्ने, त्यस्तै गरेर पत्रकारितामा चाहिँ एउटा चाहिँ चेपाङको लागि के गर्न सकिन्छ भनेर दिनरात खट्नुहुने पत्रकारहरू सबैसँग चाहिँ एउटा समन्वय गरेर यो गर्दाखेरिमा चेपाङको उत्थानको लागि जुन कार्यविधि इच्छाकामना गाउँपालिकाले बनाउँदैछ त्यो कार्यविधिमा यो खालको चाहिँ तरिकाले चाहिँ गर्यो भने राम्रो हुन्छ भनेर यहाँहरूबाट एउटा चाहिँ साझा अवधारणा तपाईँहरूको चाहिँ सुझाव सल्लाहको लागि यो कार्यक्रम हामीले राखेका थियौँ। यस कार्यक्रममा चाहिँ उपस्थित हुनुभयो, त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँहरूले जति पनि चाहिँ सल्लाह सुझावहरू दिनुभएको छ, अझै पनि अझै यसलाई चाहिँ बृहत रूपले अझै पनि चाहिँ हामी एउटा टिम बसेर यो गर्दाखेरिमा यसरी जाँदाखेरिमा यसको उद्देश्य, यसको चाहिँ कार्यक्रम, यसको रणनीति, यसलाई कहिलेबाट कहिलेसम्म चाहिँ हुने यसको अवधि सारा चाहिँ राखेर हामी यसलाई चाहिँ अगाडि बढाउने प्रतिबद्धता पनि हामी गर्छौँ। र छिट्टै हामी यो चाहिँ चेपाङ सङ्घ इच्छाकामना, त्यसपछि चेपाङ सङ्घको अध्यक्षज्यूसँग पनि हामी परामर्श सल्लाह सुझाव अझै पनि लिखित रूपले यसो यसो गर्दाखेरिमा ठिक हुन्छ भनेर उहाँ जसले नेतृत्व गरिरहनु भएको छ। त्यसै गरेर चेपाङ सङ्घमा चाहिँ आबद्ध भएर चेपाङकै मात्रै चाहिँ भित्र मन मस्तिष्कदेखि सबै दिमाग चाहिँ चालेर चाहिँ बस्नु भएको छ हाम्रो जनक सरले, उहाँसँग पनि बसेर हामी यो सबै चाहिँ समन्वय गरेर हामी यसलाई चाहिँ अगाडि बढाउने र छिटै यो वर्षबाट नै, यही आर्थिक वर्ष, यही चाहिँ नै हाम्रो यो वर्षको जुन चाहिँ असारसम्ममा चाहिँ हामीले कुनै न कुनै एउटा कार्यक्रम चाहिँ यो कार्यविधि अनुसार चाहिँ हामी अगाडि बढाउँछौँ। र अहिले जुन चेपाङको लागि चाहिँ हामीले बजेटिङहरू गरेको छ यो आर्थिक वर्षको लागि, त्यो कार्यान्वयनको लागि पनि हामी छिट्टै चेपाङको चाहिँ समुदायको चाहिँ जुन इच्छाकामना गाउँपालिकाको चाहिँ चेपाङ सङ्घको चाहिँ साथीहरूलाई मैले भनिसकेका छौँ र यसरी तपाईँहरूले चाहिँ यो कार्यक्रम गर्नु भनेर।
त्यस कारणले गर्दा अब हामीले मात्रै कार्यक्रम चेपाङको लागि, महिलाको लागि, दलितको लागि, लक्षित वर्ग इत्यादि भनेर छुट्याउँदै गर्दाखेरि पार्ट पार्ट गर्दा भन्दा पनि छुट्टै प्रतिशतको हिसाबमा कति प्रतिशत जनसङ्ख्या छ, भूगोलको आधारमा, जनसङ्ख्याको आधारमा बजेटिङ हुँदै गर्दा हामीले चाहिँ त्यो आधारमा चाहिँ हामी चेपाङको समुदायको लागि उसको चाहिँ शैक्षिक कति प्रतिशत चेपाङलाई चाहिँ शिक्षामा चाहिँ माथि उठाएर उसको चाहिँ एउटा इच्छा कामनाको दक्ष जनशक्ति कुन कुन सेक्टरमा कति बनाउने त, त्यो खालको चाहिँ हामी पर्सेन्टेजको आधारमा चाहिँ हामी अगाडि बढाउने चाहिँ लक्ष्यका साथ चाहिँ हामीले यो कार्यविधि बनाएर अगाडि बढाएको छौँ। यो कार्यक्रममा उपस्थित हुनुभयो सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै समयको चाहिँ एकदमै यति चाहिँ अहिले चाहिँ उसमा पनि व्यस्ततामा पनि सबैजना उपस्थित भएर यो कार्यक्रममा छलफल भइदिनु भयो, त्यसको लागि हार्दिक धन्यवाद दिँदै यो कार्यक्रममा फेरि पनि स्वागत गर्ने चाहिँ तपाईँलाई स्वागत गर्न पाऊँ, गाउँपालिकाले तपाईँसँग परामर्श गर्न पाऊँ, तपाईँहरूको सल्लाह सुझाव पाऊँ, किनभने सबै कुरा सबैमा चाहिँ फुलफिल हुँदैन। त्यसको लागि सबैजनाको सल्लाह सुझावले एउटा चाहिँ देश बन्ने हो, गाउँ बन्ने हो, ठाउँ बन्ने हो, टोल बन्ने हो। त्यसको लागि सबैलाई चाहिँ मैले सहयोगको चाहिँ अपेक्षा गर्दै यो कार्यक्रमको चाहिँ सबैलाई धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
कार्यक्रममा डेक नेपालका निर्देशक जनक कार्कीले चेपाङ महिला सशक्तिकरण परियोजना अन्तर्गत स्थानीय निकायको बजेट बाँडफाँड, सामाजिक जवाबदेहिता तथा लैङ्गिक उत्तरदायी बजेट स्थानीयकरण, योजना निर्माण प्रक्रियामा महिलाको सहभागिताका लागि काम गरेको जानकारी दिनुभएको थियो। नेपाल चेपाङ संघ बागमती प्रदेशका सचिव लक्ष्मण चेपाङ, नेपाल चेपाङ संघ पूर्व महासचिव सन्तबहादुर चेपाङ लगायतले सो कार्यक्रममा आफ्नो मन्तव्य राख्नु भएको थियो। कार्यक्रममा वडा नम्बर 2 का अध्यक्ष पञ्च चेपाङ, वडा नम्बर 5 का अध्यक्ष भूपेन्द्र चेपाङ, सृजनशील महिला जागरण केन्द्र मुगलिनकी अध्यक्ष सावित्री पुडासैनी, अगुवा चेपाङ महिला पैरवी मञ्च तथा स्थानीय स्रोत व्यक्तिहरूको सहभागिता रहेको थियो। यिनै विविध जानकारी अनि यिनै विविध कुराकानीसँगै आजका लागि कार्यक्रम चेपाङ महिला सशक्तिकरणको निर्धारित समय सकिने लागेको छ। तपाईलाई यो कार्यक्रम कस्तो लाग्दैछ? सल्लाह सुझाव अनि प्रतिक्रिया पठाउनका लागि हाम्रो इमेल ठेगाना हो ramu72999@gmail.com। यो कार्यक्रम उत्पादन गर्न सहयोग गर्नुहुने डेक नेपालका कार्यक्रम निर्देशक जनक कार्कीलाई विशेष धन्यवाद दिँदै अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्जको ध्वनि तरंगमा डेक नेपालको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कले उत्पादन गरेको कार्यक्रम चेपाङ महिला सशक्तिकरण सुनेर साथ दिनुहुने तपाईँहरू सम्पूर्णलाई हृदयदेखि नै आभार प्रकट गर्दै अर्को साता फेरि पनि नयाँ विषयवस्तुका साथमा तपाईँहरूको माझमा उपस्थित हुने जानकारी गराउँदै कार्यक्रम सञ्चालक म रामु आचार्य बिदा हुन्छु। नमस्कार, तपाईँको दिन शुभ रहोस्। बहुविवाह गर्नु कानुनी अपराध हो। बहुविवाह बन्द गरौँ। मुलुकी अपराध संहिता 2074 दफा 175 मा बहुविवाह गर्न नपाइने बताइएको छ। बहुविवाह गर्नु भनेको महिला तथा बालबालिकामाथिको हिंसा हो, साथै यो अपराध पनि हो। विवाहित पुरुष वा महिलाले वैवाहिक सम्बन्ध कायम रहेको अवस्थामा अर्को विवाह गर्नु हुँदैन। कुनै पुरुष वा महिला विवाहित हो भन्ने जानी जानी अर्को पुरुष वा महिलासँग विवाह गरेमा बहुविवाह जस्तो कसुर गर्ने वा गराउने व्यक्तिलाई 1 वर्षदेखि 5 वर्षसम्म कैद र 10,000 रुपियाँदेखि 50,000 रुपियाँसम्म जरिवाना हुनेछ। शारीरिक, मानसिक, यौनिक वा आर्थिक प्रकृतिका लैङ्गिक हिंसा भएमा पैसा नलाग्ने नम्बर 1145 मा खबर गरौँ वा नेपाल प्रहरीको नम्बर 100, साथै पैसा नलाग्ने नम्बर 1660 001 2030 मा सम्पर्क गर्नुहोला। जनहितका लागि कालिका नगरपालिका, इच्छा कामना गाउँपालिका, साप नेपाल र नेपाल चेपाङ संघको साझेदारीमा अन्डेफको सहयोगमा डेभलपमेन्ट एक्सचेन्ज सेन्टर नेपाल।